नमस्कार। नेसनल भिजन मिडिया ग्रुपको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक हप्ता साझा भिजनमा समाज परिवर्तनको भिजन, देश निर्माणको भिजन अनि व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई ल्याएर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। आज हामीले त्यस्ता व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ जसले समाज परिवर्तनको लागि, देशलाई चिनाउनुको लागि लगातार मेहनत गरिरहनु भएको छ। उहाँ प्रस्तोता हुनुहुन्छ, उहाँ क्यारीकेचर गर्नुहुन्छ र उहाँ कमेडी पनि गर्नुहुन्छ। आफ्नो लागि मात्र नभएर समाजको लागि अनि देशको लागि, देशलाई चिनाउनुको लागि उहाँले मेहनत गरिरहनु भएको छ। उनै भुवन तामाङ, उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
रोल।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ नि?
एकदम ठिक छ सर।
पछिल्लो समय यहाँ केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय म चाहिँ यस्तै सानो यो म्युजिक भिडियो जस्तो यस्तैमा यो हास्य टेली श्रृङ्खला जस्तैमा म व्यस्त छु अहिले।
हास्य टेलिश्रृङ्खलाहरू गर्नुहुन्छ, त्यहाँ क्यारीकेचर पनि गर्नुहुन्छ है?
त्यस्तै। क्यारीकेचर चाहिँ मैले पहिल्यैदेखि नै गर्दैछु, तर अहिले पनि म कन्टिन्यू छु, त्यसमा निरन्तरता गर्दैछु।
निरन्तरता गर्दै हुनुहुन्छ, उदयमान हुनुहुन्छ।
हजुर हजुर।
उदयपुर घर बर्दिया, कस्तो छ त्यहाँ अहिले मौसम?
बर्दिया।
अलि गर्मी बढिरहेको छ अथवा?
उता तराईतिर हो, अहिले गर्मी नै हुन्छ। वैशाख जेठ असारमा चाहिँ प्रायः गर्मी हुन्छ, अनि अरू समय चाहिँ ठिक ठिकै हुन्छ।
यहाँले धेरै नाटकहरू पनि खेल्नुभयो,
हजुर, म सडक नाटकहरू पहिला खेल्थेँ।
सडक महोत्सवहरूमा नि भाग लिनुभयो।
हजुर हजुर।
कुन चाहिँ सजिलो छ? नाटक सजिलो छ, क्यारीकेचर गर्नु सजिलो छ अथवा महोत्सवमा चाहिँ प्रस्तोता भएर कार्यक्रम सञ्चालन गर्नु कुन चाहिँ सजिलो छ?
अब सबै काम चाहिँ अलिकति जिम्मेवारी पूर्वक छ, काम सजिलो छैन, तर बिस्तारै गर्दै गरेपछि अनुभव बटुलेपछि सहज हुँदो रहेछ। त्यो चाहिँ मैले थाहा पाएँ, मेरो एङ्गलबाट मैले त्यो थाहा पाएँ। अब कहिलेकाहीँ म मौसममा एज अ कार्यक्रम होस्ट, कार्यक्रमको प्रस्तोताको रूपमा पनि उभिन्थेँ, सँगै कहिलेकाहीँ अब एज अ आर्टिस्ट कहिलेकाहीँ कलाकारको ठाउँमा आफै नै त्यो रोल हुन्छ नि, त्यो निभाउनु पर्ने अवस्था पनि थियो।
विशेष गरी यहाँ क्यारीकेचर गर्दाखेरि कसो गर्नुहुन्छ, नेताहरूको अथवा कलाकारहरूको?
विशेष गरी मैले पहिला कलाकारको पनि गर्थेँ, पछिल्लो समय नेताहरूको पनि गर्दैछु। त्यस गरी अहिले मैले बालबच्चाले एकदमै रुचाउने कार्टुनहरू, मोटु पत्लु कार्टुन, त्यो चाहिँ मैले एकदम राम्रोसँग गर्दै आएको छु। त्यसै गरी पछिल्लो समय अर्को कार्टुन डोरेमनको पनि मैले केही महिनादेखि त्यो अभ्यासमा छु, प्र्याक्टिस गर्दैछु। तर मैले विशेष गर्न सक्ने चाहिँ मोटु पत्लुको।
एडिटिङ पनि आफै गर्नुहुन्छ अथवा क्यारीकेचर मात्रै?
मैले क्यारीकेचर मात्रै गर्छु।
क्यारीकेचर मात्रै गर्नुहुन्छ।
हजुर।
सुरुमा हामी एउटा क्यारिकेचरबाट जाउँ न, हामी मोटु पत्लु त्यो क्यारिकेचरबाट जाउँ न। हाम्रो अहिले नेपालमा लगायत इन्डियामा पनि धेरै बालबच्चाहरूले मन पराएको कार्यक्रम हो मोटु पत्लु, यसबाटै जाउँ न।
हुन्छ हजुर हुन्छ, म मोटुबाट सुरु गर्छु। यसमा धेरै टिम छ क्यार साथीहरू, मोटु पत्लु, घसिटाराम, त्यसै गरी डाक्टर झोड्का अनि जोन, त्यसपछि चिङ्गम साहब। म बिस्तारै सबैलाई जोड्छु। मोटु, अरे बडे भैया खाली पर दिमाग की बत्ती नहीं चलती है, पत्लु कुछ सोचो खुशबू। अब पत्लु आउँछ, आइडिया, तुम पसल में जाकर गरम गरम समोसा खा सकते हो, तब तुम आगे बढ़ सकते हो मोटु। म घसिटाराम आउँछु। उडी बाबा, हमारे 20 साल के तजुर्बा में न्यूज अभियान जैसा टीवी तो कभी नहीं देखा। टीवी हेर्नेको तो हमारे 20 साल के तजुर्बा है, 20 साल को तजुर्बा में न्यूज अभियान टीवी तो हमको बहुत बेस्ट लगा। अब टट्टु झड्कम, अरे मेरो भाइ, अरे अरे मोटु, अरे पत्लु, अरे भाइ, अरे मेरो घसीटा, अरे चलो चलो, अरे न्यूज अभियान टीवी में चलो यार, बढ़िया टीवी है, चलो चलो यार, चलो चलो यार, चलो चलो चलो। अब जोन डनको टिम आउँछ, बोस बोस आज तो सब मोटू पत्लू घसीटाराम न्यूज अभियान टीवी में जा रहा है। अब कौन बनेगा डन, अब जॉन बनेगा डन, अब कौन बनेगा डन, अब जॉन बनेगा, अब जॉन का रुकेगा कौन? बस बस क्या कविता बनाया हो, कविता के बच्चे कविता के छोड़ो, अब मोटू पत्लू के ढूंढो, न्यूज अभियान टीवी में इंटरव्यू देने के लिए चलो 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 चलो। त्यसै गरी अब चिङ्गम साहब आउँछ। चिङ्गम चाहिँ अलिकति एकदम एग्रेसिभ भएर आएको हुन्छ। उसले चाहिँ प्राय जोन डनलाई आफ्नो टार्गेटमा पारेको हुन्छ। ओइ zone, stop stop stop, you are on the arrest. Bharat माँ की कसम, हिन्दुस्तान की कसम, नेपाल माँ की कसम, न्यूज अभियान टिभी की कसम, you are on the arrest. रुको रुको रुको, हम जाओगे पहले, तब तुम पछि पछि। यसरी।
धेरै राम्रो। हामी यो नजिकैको राष्ट्र भारतको भएको हुनाले नै हामी भारतीय भाषामा अब्बल छौँ, धेरै जसो हामी त्यो बोलिरहेका पनि छौँ।
हजुर हजुर हजुर
तर यही जुन मोटु पत्लुहरू छ नि, त्यसलाई हामी नेपालीपनमा ढाल्न सक्दैनौँ।
हजुर, त्यो चाहिँ मैले बिस्तारै सुरु गर्दैछु। नेपाली पढ्न मैले धेरै साथीहरूको त्यो मैले प्रतिक्रियाबाट पनि अब मैले केही महिनाभित्र नै मैले मोटु पत्लुलाई चाहिँ नेपाली मोडलमा, नेपाली ढाँचामा बदल्ने एउटा त्यो मैले अभ्यास गर्दैछु। तर गाह्रो त छ, तर गाह्रो हुँदा हुँदा पनि मैले त्यो एकदमै निरन्तर मिहिनेत गरिरहेको छु। केही महिनापछि तपाईँहरूले पाउनुहुनेछ।
भनेपछि हामीले आशा गरौँ केही समयपछि नेपालीमा पनि आउँछ।
हजुर हजुर, नेपाली मोडलमा तपाईँहरूले ढुक्क एकदम पाउनुहुन्छ।
कतिको गाह्रो छ यो पेसा, क्यारीकेचर गर्ने पेसा?
अब अरूको अब शब्द, अरूको ढाँचा, अरूको सबै त्यो हावभाव मिलाउनु पर्ने गाह्रै छ। सजिलो भए त सबैले गर्थ्यो होला, सबैले सक्थ्यो होला, सबैले गीत गाउनु जस्तै एउटै गायकले धेरै किसिमको गीत गाउन सक्छ, तर एउटै व्यक्तिले अरू धेरै व्यक्तिको आवाज निकाल्न त सजिलो त छैन, तपाईँलाई पनि थाहा छ।
यो जुन क्यारीकेचर गर्नुहुन्छ नि, यो तपाईँको प्रोफेसन हो अथवा यो तपाईँको रुचि हो, के हो?
हजुर, मेरो रुचि पनि हो, तर यसलाई मैले बिस्तारै आफ्नो एज अ प्रोफेसनको रूपमा पनि लाने एउटा प्रयास गर्दैछु। तर यहाँ जस्तै मिडियाहरूले साथ दियो भने सायद त्यो सम्भव पनि हुनसक्छ।
अवश्य पनि, अवश्य पनि। कतिपय व्यक्तिले तपाईँले के कस्तो कार्यक्रम गर्नुहुन्छ, के क्यारीकेचर गर्नुहुन्छ कसैलाई थाहा छैन। तर यो अब साझा भिजन टेलिभिजन हेरिसकेपछि धेरै दर्शकहरूले यहाँको क्यारीकेचर रुचाउनु हुनेछ, यहाँलाई मन पराउनु हुनेछ।
हजुर हजुर
त्यसपछि जब हौसला, प्रेरणा, प्लेटफर्म मिल्छ त्यसपछि अगाडि जाने हो, होइन?
हजुर हजुर
यो कार्यक्रम पनि त्यही हो, जहाँ चाहिँ जसले चाहिँ मिडियाभन्दा धेरै टाढा, जसले चाहिँ आफ्नो भिजनहरू, आफ्नो प्रस्तुतिहरू, आफ्नो खुबीहरू चाहिँ प्रस्तुत गर्ने प्लेटफर्म पाइरहेको छैन, यहाँ आएर चाहिँ त्यो आफ्नो भिजनहरू सेयर गर्न सक्नुहुनेछ।
हजुर हजुर।
यहाँले पनि आफ्नो क्यारीकेचर गरिरहनु भएको छ, त्यो सेयर गरिरहनु भएको छ, धेरै खुसी लागेको छ। त्यसपछि यहाँले नेताको पनि क्यारीकेचर गर्नुहुन्छ।
म एक्चुली हाम्रो पूर्व प्रधानमन्त्री नेकपा माओवादीको अध्यक्ष पनि हुनुहुन्छ प्रचण्डज्यू, नामै काफी छ, पुष्पकमल दाहाल प्रचण्डज्यू।
हजुर,
म थोरै उहाँलाई जोड्न चाहन्छु।
Okay please.
मैले निश्चित रूपमै मैले नेपालमा आज पहिलो पटक देख्दैछु, मैले नेतासँग पनि यसरी मैले फेस टु फेस इन्टरभ्यू दिने भनेको एउटा मैले न्युज अभियान टिभी नै हो। सबै टिभीहरूले खासै त्यति चासो दिनुहुन्न नेताहरूलाई, खालि कलाकारलाई मात्रै बोलाउनु हुन्थ्यो। तर आज म निकै खुसी छु, न्युज अभियान टिभीले आज एज अ कलाकार जस्तै गरी हामीलाई पनि बोलाउनु भएको छ, हाम्रो विचार राख्ने एउटा प्लेटफर्म दिनुभएको छ। म निकै धन्यवाद दिन चाहन्छु सम्पूर्ण न्युज अभियान टिभी सम्पूर्ण परिवारलाई। त्यसै गरी न्युज अभियान टिभी सम्पूर्णलाई म उत्तरोत्तर प्रगतिको पनि मैले शुभकामना दिन चाहन्छु। धन्यवाद।
के छ नेपालमा क्यारीकेचर गरेर बाँच्न सकिन्छ?
त्यो मैले अब सम्भव बनाउने प्रयासमा छु।
सम्भव असम्भव भन्ने कुरो त संसारमा छैन,
हजुर हजुर, सम्भव बनाउने कुरो छु म।
कोसिसमा हुनुहुन्छ।
हजुर, कोसिसमा छु।
सरकारको तर्फबाट कस्तो हेराइ छ यसबारे?
सरकारको तर्फबाट अब सिधा कुरा भन्दाखेरि अब उनीहरूले हस्यौलीको रूपमा एज अ कमेडीको रूपमा लिनुहुन्छ, त्यति खासै अब प्रभावकारी रूपमा यसलाई लिनु भएको छैन।
यहाँले कमेडीहरू पनि गर्नुहुन्छ होइन?
हजुर,
कस्तो खालको कमेडी गर्नुहुन्छ?
मैले प्रायः सानसानो हुँदाखेरि अब त्यो मैले मेरी बासे हेर्थेँ, अनि यो धुर्मुसे, त्यसै गरी अनि यो विशेष गरी माग्ने बुढाको चाहिँ मैले उहाँको त्यो कपडा हुन्छ नि, त्यो कपडाहरू लगाएर यसो बनाएर नक्कली माग्ने बुढा जस्तो गरेर गर्थेँ कि, अनि साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुहुन्थ्यो। म थोरै जोड्न चाहन्छु।
Okay please.
अब त्यसका बारे के भन्ने, अब बान्द्राले आजभोलि काम गर्न छोडेर बर्बाद भयो। आज यसो डुल्दै आएको नामनगरतिर ठ्याक्क न्युज अभियान टिभीमा आउनु पाइयो, एकदम खुसी लागेको छ, धेरै रमाइलो भएको छ मलाई यसो। अब ठिकै छ, मैयाले पनि घरमा काम गर्दैछ, यसो सुधार हुँदैछ, म एकदम खुसी छु।
खास गरी यो प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले?
मैले जति बेला यो 72 73मा काठमाडौँ छिरेँ, त्यसपछि मैले विभिन्न महोत्सव अनि उत्सव मेलाहरूमा एज अ होस्टको रूपमा काम गर्थेँ। त्यति बेला मलाई थाहा थिएन कि म भित्र पनि त्यो एउटा क्यारिकेचरको एउटा भित्र हाउगुजी छ, भित्र एउटा कुनै एउटा मोसन छ भन्ने कुरा थाहा थिएन। बिस्तारै कार्यक्रममा म बोल्दै गएँ। त्योभन्दा पहिला चाहिँ म कार्यक्रममा बोल्न चाहिँ डराउँथेँ कि, अनि कार्यक्रम बोल्दै गएपछि बिस्तारै त्यो एउटा कन्फिडेन्स, त्यो पावर बढ्दै गयो बढ्दै गयो बिस्तारै। त्यसपछि मैले आफूभित्र रहेको एउटा प्रतिभा हुन्छ ट्यालेन्टलाई बिस्तारै थाहा पाउँदै गएँ। त्यसपछि मैले बिस्तारै उजागर गर्दै गएँ अनि अहिले यहाँसम्म आइपुगेको छु।
अहिलेसम्म तपाईँ नेपालभन्दा बाहिर गएर पनि आफ्नो प्रस्तुतिहरू दिनुभएको छ,
अहिले म बाहिरसम्म गएको छैन सर, नेपालभरिमा चाहिँ अब भित्रभित्रै लोकल रूपमा गरिरहेको छु। हजुर,
कस्तो प्रतिक्रिया पाउनुभएको छ?
प्रतिक्रिया त सर अब सबैको नजर एउटै हुँदैन, फुलको आँखामा फुलै संसार भन्छन्। अब कसैले अब राम्रो भएन भन्छन्, कसैले चाहिँ होइन कोसिस गर्नुपर्छ, आज नहोला भोलि नहोला एक दिन त सफल भइन्छ नि त, कोसिस भनेको निरन्तर राख्नु है भन्नुभएको छ।
अवश्य।
त्यही भएर म त्यो एउटा आशा अभिलाषा त्यो मनमा छ।
प्र्याक्टिस कतिको गर्नुहुन्छ?
प्र्याक्टिस मैले प्रायः दिनहुँ नै गर्छु।
प्रायः नै।
हजुर, कहिलेकाहीँ गाडीमा हिँड्दा हिँड्दा पनि मैले त्यो मास्क लगाएको हुन्छु अनि भित्रभित्रै आफूले त्यो नेता जस्तै कुनै नेताको भाषण सुने त्यसलाई चाहिँ मैले भित्र यसमा माइन्डमा राख्छु अनि त्यो अनुसार हावभाव मिलाउँदै गर्छु। अनि कलाकारको पनि त्यस्तै गर्छु। अनि प्रायः चाहिँ मर्निङ टाइममा मैले बिहानै गर्छु।
कलाकार पनि सुनाउ न, कुन चाहिँ कलाकारको गर्नुहुन्छ?
कलाकारको सौगात मल्ल हामीले चिनेका छौँ, पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ, चर्चित हुनुहुन्छ।
चर्चित।
उहाँले फिल्ममा बोल्नुभयो केही डायलगहरू तपाईँलाई सुनाउँछु। दिमाग लगाएर पर्छ दिमाग, बल होइन। काठमाडौँको हावा लागेछ, तराईको हावा दिइरहेछु, अरे कुन टिभी हेरेछ, अब हेर्ने भनेको न्युज अभियान टिभी हो।
तपाईँले त आफ्नो प्रमोसन पनि गरिरहनु भएको छ, धेरै खुसी लागिरहेको छ।
होइन, मलाई पनि खुसी लागेको छ, तपाईँ जस्तै मिडियाले नै हो हामीलाई सहयोग गर्ने।
अवश्य
हामी भनेको एक सिक्काको दुई पाटो हो, तपाईँहरूले गर्दाखेरि नै हामी अघि बढ्ने हो।
अवश्य नै, यो भनेको एउटा प्लेटफर्म हो जहाँबाट तपाईँले आफ्नो चाहिँ प्रतिभाहरू प्रस्फुटन गर्न सक्नुहुन्छ र अन्य साथीहरूले पनि तपाईँ को हो त भन्ने कुरो चिन्ने प्लेटफर्म पनि हो। भविष्यको लक्ष्य के छ, के बन्ने विचार छ तपाईँको? कमेडियन अथवा क्यारीकेचर गर्ने व्यक्ति?
मेरो भविष्यको सर सपना भनेको नि यस्तै हो, कमेडी गर्ने अनि क्यारीकेचर गर्ने, जति सक्दो क्यारीकेचर गर्ने। जस्तै अहिले हामीले देखेका छौँ अमेरिकामा अमेरिकन गट ट्यालेन्ट हुन्छ, इन्डियामा इन्डियन गट ट्यालेन्ट हुन्छ। हो त्यस्तै गरी मैले पनि एक दिन सपना बनाएको छु, इन्डियामा गएर वा अमेरिकामा गएर, एउटा अमेरिका जान नसके पनि इन्डियामा गएर भए पनि एउटा इन्डियन गट ट्यालेन्टमा गएर एउटा सफलता चुम्ने मेरो प्लान छ। हुन त त्यो सफल त्यो सहज त छैन, तर त्यसलाई सहज बनाउनु हिसाबले मैले एक दिन त्यो सपना देखेको छु। एक दिन म त्यो इन्डियन गट ट्यालेन्टमा गएर इन्डियाका सबैभन्दा बढी आवाज निकाल्ने, भनौँ न इन्डिया नेपाल यही साउथ एसियामा सबभन्दा बढी आवाज निकाल्ने एउटा अभियानको रूपमा एउटा मैले प्रयत्न गरेको छु।
तपाईँलाई हाम्रो अग्रिम शुभकामना त्यसको लागि।
धन्यवाद, thank you.
त्यसको लागि हामीले पनि के कसरी सहयोग गर्न सक्छौँ अवश्य नै हामी छौँ तपाईँलाई, होइन?
हजुर, मलाई त हजुरको साथ हरदम चाहिन्छ, एकदम हरदम चाहिन्छ, म एकदमै आशातीत छु।
अन्तमा हामी यो साझा भिजन अनलाइन टेलिभिजन अहिले वर्ल्ड वाइडबाट हेरिरहेको छ, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति हो, न्युज अभियान अनलाइन टेलिभिजनको एउटा साप्ताहिक कार्यक्रम हो।
हजुर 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 हजुर
विश्वमा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रम हेरिबस्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर। अब सबभन्दा ठुलो कुरो त मैले यहाँसम्म आएर आफ्नो कला देखाउन पाएँ। सागर सर हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रम यो न्युज अभियान टिभीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
Thank you very much.
यहाँहरूको टेलिभिजनले अझ धेरै प्रगति गर्दै जाओस्, फेरि पनि यसै गरी तपाईँहरूसँग यसरी बातचित गर्न पाइयोस् भन्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो केही कमी कमजोरी होला क्यारिकेचरमा केही कमेन्टहरू दिनुहोला भन्न चाहन्छु।
तपाईँलाई कमेन्ट दिने, सुझाव दिने माध्यम चाहिँ के छ? कसरी तपाईँहरूलाई हाम्रो दर्शकहरू, तपाईँको फ्यानहरूले तपाईँलाई भेट्न सक्नुहुन्छ?
अब मेरो फेसबुक पनि छ, मेरो फेसबुकमा संसार भुवन तामाङ छ, त्यसबाट पनि जोडिनुहुन्छ।
संसार भुवन तामाङ।
नेपालमा हुनुहुने साथीहरूले चाहिँ मोबाइलको साथबाट नम्बरबाट पनि त्यसरी जोडिन सक्नुहुनेछ।
दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ एक त्यस्ता व्यक्ति, भविष्यको कर्णधार, जसले नेपाल र नेपालीलाई विश्वमा चिनाउनुको लागि आफ्नो तर्फबाट लागि परिरहनु भएको छ, भुवन तामाङजी, जो बर्दियामा जन्मिनु भएको छ र हाल किर्तिपुर काठमाडौँमा बस्नुहुन्छ। उहाँले विभिन्न व्यक्तिहरूको क्यारीकेचर गर्नुहुन्छ, कमेडी गर्नुहुन्छ, त्यस्तै गरी कार्यक्रमको प्रस्तोता पनि हुनुहुन्छ। उहाँले आफ्नो जीवनको सङ्घर्ष गरिरहनु भएको छ। भर्खर उहाँ अगाडि बढ्ने एउटा पाइला टेक्दै हुनुहुन्छ। त्यो पाइलामा साथ तपाईँहरूले दिनुभयो भने अवश्य पनि भोलिको नेपाल चिनाउने एउटा star of comedian, star of caricature गर्ने व्यक्ति बन्न सक्नुहुनेछ। त्यसमा मात्र खाँचो छ तपाईँहरूको साथ र सहयोग।
हामी जाँदा जाँदै कार्यक्रमको अन्तिम चरणमा मैले तपाईँलाई सोध्नु पर्ने छुटाएको केही छु भने कृपया दर्शकहरू सामु स्पष्ट रूपमा राख्न सक्नुहुनेछ।
अब सबैभन्दा खुसी कुरो तपाईँसँग आएर यसरी कुरा गर्न पाएँ, त्यो खुसी छु। अन्त्यमा चाहिँ म एउटा सानो माधव कुमार नेपाललाई जोड्दै बिदा हुन चाहन्छु।
Okay, please.
आदरणीय जनसमुदाय, वर्तमान परिप्रेक्ष्यमा नयाँ नेपाल भनेको नयाँ नेपाल हो, माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो। वर्तमान परिप्रेक्ष्यमा हेर्नुपर्ने टिभी भनेकै न्युज अभियान टिभी हो। धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले आज साझा भिजनमा बर्दियामा जन्मिनु भएको भुवन तामाङसँगको छोटो भलाकुसारी र उहाँको क्यारीकेचर, उहाँको प्रस्तुतिहरू देख्नुभयो। हो, यस्तै प्रतिभाहरू हाम्रो देशमा धेरै छन्। ती प्रतिभावान व्यक्तिहरूले मात्र प्लेटफर्म पाएको छैन जसले आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न सकोस्। तपाईँहरू या तपाईँको साथीहरूसँग पनि यस्तै प्रकारको प्रतिभाहरू छ, कुनै भिजन छ जसले समाज निर्माण, देश परिवर्तन गर्न सहयोग पुर्याउँछ भने आउनुहोस् हामीसँग र तपाईँहरूको भिजन सेयर गर्ने गर्दछौँ। यस कार्यक्रममा भुवनजीले यहाँसम्म आएर आफ्नो प्रस्तुति पस्कनुभयो, त्यसको लागि विशेष धन्यवाद दिँदै साझा भिजन अनलाइन टेलिभिजन टिमलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।